नमस्कार, जय मसीह। आज डिसेम्बर 6, मङ्सिर 21 शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको दोस्रो इतिहासको पुस्तक 12, 13 र 14 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, यहूदामाथि शीशकको आक्रमण। रहबामको राज्य स्थिर भएर तिनी शक्तिशाली भएपछि तिनले परमप्रभुको व्यवस्था त्यागे। तिनी र तिनीसँग जम्मै इजरायलले। रहबामको शासनकालको 5औं वर्षमा परमप्रभुको विरुद्धमा तिनीहरू विश्वासघाती भएकाले गर्दा मिश्र देशका राजा शीशकले 1200 रथ र 60,000 घोडचडी लिएर यरूशलेममाथि आक्रमण गरे। अनि शीशकको साथ मिश्र देशबाट आएका असंख्य लिबियाली, सुकिया र कुशीहरू पछि लागेका थिए। यहूदाका सुरक्षित सहरहरू जित्दै तिनी यरूशलेममा आइपुगे। तब रहबामलाई र शीशकको आक्रमणदेखि बाँच्नलाई यरूशलेममा भेला भएका यहूदाका कुलनायकहरूलाई शमायाह अगमवक्ताले भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मलाई त्यागेका छौ, यसै कारण अब म तिमीहरूलाई शीशकको हातमा सुम्पिदिनेछु। तब इजरायलका कुलनायकहरू र राजाले विनम्र भएर भने, परमप्रभु न्यायी हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई विनम्र भएका देखेर उहाँबाट शमायाह कहाँ यो वचन आयो, तिनीहरूले आफैलाई विनम्र तुल्याएका हुनाले म तिनीहरूलाई विनाश गर्ने छैन, तर म तिनीहरूलाई उम्कन दिनेछु। मेरो क्रोध शीशकद्वारा यरूशलेममा म खन्याउने छैन, तापनि तिनीहरू त्यसका दास हुनेछन्। तब तिनीहरूले मेरो सेवा गर्न र अरू देशका शासकहरूको सेवा गर्नमा के भिन्नता रहेछ सो थाहा पाउनेछन्। मिश्र देशका राजा शीशकले यरूशलेममाथि चढाइ गरेपछि तिनले परमप्रभुको मन्दिर र राजाको महलमा भण्डारका सबै थोकहरू लुटे अनि सोलोमनले बनाएका सुनका सबै ढालहरू पनि तिनले जफत गरे। यसकारण रहबाम राजाले तिनको सट्टामा काँसाका ढालहरू बनाए र राजाका महलको प्रवेशद्वार रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूको जिम्मामा राखे। जहिले पनि राजा परमप्रभुको मन्दिरमा गए तहिले रक्षकहरू ती ढालहरू बोकेर तिनीसँग जान्थे। त्यसपछि तिनीहरूले रक्षक बस्ने ढोकामा फेरि ती राख्थे। रहबामले आफूलाई विनम्र तुल्याएकोले गर्दा परमप्रभुको क्रोध तिनीबाट हट्यो र तिनी पुरै नष्ट भएनन् अनि यहूदाको उन्नति पनि भइरह्यो। यरूशलेममा राजा रहबामको शक्ति बढ्दै गयो। तिनी सिंहासन आरोहण गर्दा 41 वर्षका थिए अनि परमप्रभुले इजरायलका सारा कुलबाट आफ्नो नाउँ राख्नका निम्ति चुन्नु भएको सहर यरूशलेममा तिनले 17 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अम्मोनी नामा थियो। तिनले जे खराब थियो त्यही गरे, किनभने तिनले परमप्रभुको अगुवाई खोज्न कोसिस गरेनन्। रहबामको राज्यकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म वंशावली अनुसार शमायाह अगमवक्ता र दर्शी इद्दोका इतिहासका पुस्तकहरूमा लेखिएका छैनन् र? रहबाम र यारोबामका बीचमा निरन्तर लडाईँ भइरह्यो। रहबाम आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा अबिया राजा भए। 13 अध्याय। यहूदाका राजा अबिया। राजा यारोबामको 18 वर्षमा अबिया यहूदाका राजा भए। तिनले यरूशलेममा 3 वर्ष राज्य गरे। तिनकी आमा गिबाका उरिएलको छोरी माका थिइन्। अबिया र यारोबामका बीचमा युद्ध भइरह्यो। अबियाले युद्धको निम्ति 4 लाख वीर योद्धाहरू जम्मा गरे अनि यारोबामले चाहिँ तिनको विरुद्धमा 8 लाख योद्धाहरूको फौज तयार गरे। अबिया इफ्राइमको पहाडी देशमा भएको समारैम डाँडामा उभिएर यसो भनी कराए, हे यारोबाम र सारा इजरायल हो, मेरो कुरा सुन। के तिमीहरूलाई थाहा छैन कि परमप्रभु इजरायलका परमेश्वरले नुनको सोझो हुने करारद्वारा सधैँको निम्ति दाउद र तिनका सन्तानलाई इजरायलमाथि शासन गर्न राज्य दिनुभएको हो? तापनि दाउदका छोरा सोलोमनका अधिकारी नबातका छोरा यारोबाम आफ्ना मालिकको विरुद्धमा बागी भयो। केही बेकम्मा बदमासहरू त्यसको साथमा लागे र तिनीहरू सोलोमनका छोरा रहबाम कलिलै र अनुभव नभएका देखेर जिद्दी गरेर तिनको विरुद्धमा उठे। त्यसबेला रहबाम तिनीहरूलाई विरोध गर्न सक्ने थिएनन्। अब तिमीहरू दाउदका सन्तानहरूका हातमा भएको परमप्रभुका राज्यको विरुद्धमा खडा हुनलाई विचार गर्दछौ। तिमीहरू साँच्चै एउटा ठूलो सेना छौ र तिमीहरूका देउता हुनलाई यारोबामले बनाएका यी सुनका बाछाहरू तिमीहरूसँग छन्।
तर के तिमीहरूले हारूनको वंशका परमप्रभुका पुजारीहरू र लेबीहरूलाई निकालेर अरू देशको दस्तुर झैँ आफ्नै पुजारीहरूलाई नियुक्त गरेका छैनौ र? यदि कुनै मानिस आफूलाई अर्पण गर्नलाई एउटा बाछो र 7वटा भेडा लिएर आयो भने तिमीहरू त्यसलाई त्यस ईश्वरको पुजारी भनी ग्रहण गर्छौ जो ईश्वर होइन। तर हाम्रा निम्ति चाहिँ परमप्रभु नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामीले उहाँलाई त्यागेका छैनौँ। परमप्रभुको सेवा गर्ने पुजारीहरू चाहिँ हारूनका छोराहरू हुन् अनि लेबीहरूले तिनीहरूलाई सहायता दिन्छन्। तिनीहरू बिहान र बेलुका होमबलि र सुगन्धित धूप परमप्रभुको निम्ति भेटी चढाउँछन्। तिनीहरूले भेटीको रोटी विधिअनुसार पवित्र गरिएको टेबलमा लहर लहर गरी राख्दछन्। तिनीहरू बेलुकै पछि सुनको सामदानमा भएका बत्तीहरू बाल्दछन्। यसरी परमप्रभु हाम्रा परमेश्वरले आज्ञा दिनुभएका कुरा हामी साँच्ची नै पालन गर्छौँ। तर तिमीहरूले त उहाँलाई त्यागेका छौ। परमेश्वर हाम्रा शिर भएर हामीलाई साथ दिनुहुन्छ। उहाँका पुजारीहरू तिमीहरूका विरुद्धमा युद्ध ध्वनिको संकेत दिनलाई तुरही लिएर खडा हुनेछन्। हे इजरायलीहरू हो, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा युद्ध नगर, तिमीहरू सफल हुने छैनौ। यारोबामले आफ्नो फौजको एक दल पछिल्तिर गएर ढुकी बस्नलाई पठाएका थिए र तिनको मुख्य सेनाले चाहिँ यहुदाको सामना गर्यो। जब यहुदाका मानिसहरूले फर्केर हेरे तब तिनीहरूले लडाईँ आफ्नो अघि र पछि दुवैतिर रहेछन् भनी देखे। तब तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे। पुजारीहरूले आफ्ना तुरही फुके र यहुदाका मानिसहरूले चिच्याएर कराए। तिनीहरूले त्यसो गर्दा परमेश्वरले यारोबाम र सबै इजरायलीहरूलाई अबिया र यहुदाको सामुन्ने परास्त गर्नुभयो। इजरायलीहरू यहुदाका मानिसहरूका सामुन्नेबाट भागे र परमेश्वरले इजरायलीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। यसरी अबिया र तिनका मानिसहरूले इजरायलीहरूलाई धेरै खतिको साथमा जिते र इजरायलका 5 लाख वीर योद्धाहरू लडाईँमा मारिए। त्यसबेला इजरायलीहरू पराजित भए र यहुदाका मानिसहरू विजयी भए, किनभने तिनीहरूले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरमाथि भरोसा गरेका थिए। अबियाले यारोबामलाई खेदे र तिनीबाट बेथेल, एसना र एप्रोनका सहरहरू तिनका बस्ती समेत अबियाले कब्जा गरे। अबियाको पालोमा यारोबामले आफ्नो शक्ति फेरि प्राप्त गर्न सकेनन्। आखिरमा परमप्रभुले तिनलाई प्रहार गर्नुभयो र तिनी मरे। तर अबियाले आफ्नो स्थान स्थिर गरे। तिनले 14वटा पत्नी ल्याए र तिनी 22 छोरा र 16 छोरीहरूका पिता भए। अबियाको राजकालका अरू घटनाहरू, तिनले गरेका कार्यहरू र तिनले भनेका वचनहरू इद्दो अगमवक्ताको इतिहासमा लेखिएका छन्। 14 अध्याय। अबिया आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा आशा सिंहासनमा चढे। तिनको पालोमा 10 वर्षसम्म देशमा शान्ति भयो। यहुदाका राजा आशा। आशाले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे कुरा असल र ठिक थियो त्यही गरे। तिनले विदेशी वेदीहरू र डाँडाका थानहरू हटाए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेरा देवीका मूर्तिहरूलाई ढालिदिए। तिनले यहुदालाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको अगुवाई खोज्न अनि उहाँका विधि र आज्ञाहरू पालन गर्न भनी हुकुम गरे। तिनले यहुदाका सबै सहरहरूमा भएका अग्ला थानहरू र धूप बाल्ने वेदीहरू पनि हटाइदिए। तिनको शासन मुनि देशले शान्ति पायो। देशमा शान्ति भएको कारण तिनले यहुदामा किल्ला भएका सहरहरू पनि सुरक्षित पारे। त्यस समय तिनलाई कुनै युद्ध गर्नु परेन, किनभने परमप्रभुले तिनलाई विश्राम दिनुभएको थियो। तिनले यहुदाका मानिसहरूलाई भने, हामी यी सहरहरूलाई निर्माण गरौँ। तिनका चारैतिर पर्खाल लाएर धरहरा, ढोका र आग्लाहरू बनाएर तिनलाई सुरक्षित पारौँ। देश अझ हाम्रो छ, किनभने हामीले परमप्रभु हाम्रा परमेश्वरको अगुवाई खोजेका छौँ। हामीले उहाँलाई खोज्यौँ र उहाँले हाम्रा चारैतिर हामीलाई सुरक्षित राख्नु भएको छ। यसैले तिनीहरूले ती सहरहरू निर्माण गरे र तिनीहरूको उन्नति भयो। यहुदाबाट ढाल र भालाहरूले सुसज्जित भएका 3 लाख मानिसहरू र बिन्यामिनबाट 2,80,000 ढाल बोक्ने र धनुधारीहरूको एउटा सेना आशासँग थियो। ती सबै वीर वीर योद्धा थिए। कुशी जेरह तिनीहरूका विरुद्धमा लाखौं मानिसहरूको एक ठूलो सेना र 300 रथहरू लिएर आए। उनी मारेसामा आइपुग्दा आसा उनको सामना गर्न निस्केर आए र मारेसानेरको सपताको बेसीमा तिनीहरूले एक अर्काको सामना गरे। तब आसाले परमप्रभु आफ्ना परमेश्वरको पुकारा गरेर भने, हे परमप्रभु, बलियाको सामना गर्न कमजोर जस्तो सुकै मानिसहरूलाई सहायता दिने त तपाई जस्तै अरू कोही छैन। हे परमप्रभु हाम्रा परमेश्वर, हाम्रो सहायता गर्नुहोस्, किनभने हामी तपाईमाथि भर परेका छौँ। हामी तपाईकै नाउँमा यस ठूलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाई हाम्रा परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईको विरुद्धमा खडा नहोस्। परमेश्वरले आसा र यहूदालाई कुशीहरूमाथि विजय तुल्याउनुभयो र कुशीहरू भागे। आसा र तिनका मानिसहरूले उनीहरूलाई गरारसम्म खेदे। कुशीहरू परमप्रभु र उहाँका सेनाको सामुन्ने परास्त भए र उनीहरूका धेरै मानिसहरू मरे। अनि यहूदाले धेरै लुटका मालहरू लगे। तिनीहरूले गरारका चारैतिरका सबै सहरहरू नाश गरे, किनभने परमप्रभुले त्यहाँका मानिसहरूलाई त्रासमा पारिदिनु भएको थियो। तिनीहरूले ती सहरहरू लुटे र ती सबैबाट दामी दामी लुटका माल फेला पारे। तिनीहरूले धेरै गोठालाहरूलाई पनि हमला गरे र उनीहरूका धेरै भेडा बाख्रा र ऊँटहरू पक्रेर लगे। त्यसपछि तिनीहरू यरूशलेममा फर्के। 15 अध्याय। आसाको सुधार। परमेश्वरका आत्मा ओदेदका छोरा अजर्याहमाथि उत्रनुभयो। तिनी आसालाई भेट गर्न निस्केर तिनलाई भने, हे आसा, सबै यहूदा र बिन्यामिन मेरा कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेट्टाइनुहुनेछ। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। धेरै समयसम्म त इजरायल साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यवस्था बिना थियो। तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आ आफ्ना काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्कालाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमका दुःख दिएर सताउनु भएको थियो। तर अब तिमीहरू शक्तिशाली हौ र तिमीहरूको साहस नघटोस्, किनभने तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउनेछौ। जब आसाले यी कुरा र इद्दो अगमवक्ताका छोरा अजर्याहको अगमबाणी सुने, तब तिनको साहस बढ्यो। तिनले सारा यहूदा र बिन्यामिन र तिनले कब्जा गरेका एफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए। तिनले परमप्रभुको मन्दिरका दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे। त्यसपछि तिनले सारा यहूदा र बिन्यामिन र इफ्राइम, मनश्शे र सिमियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनीसँग हुनुभएको देखेर इजरायलबाट धेरै संख्यामा मानिसहरू तिनीतर्फ आएका थिए। आसाका राजकालको 15 वर्षको 13औं महिनामा तिनीहरू यरूशलेममा भेला भए। अनि त्यस बेला तिनीहरूले ल्याएका लुटका मालबाट 700 साँडे र 7000 भेडा बाख्रा बलिदान चढाए। तिनीहरूले आफ्ना सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरलाई खोज्न करार बाँधे। अनि परमप्रभु इजरायलका परमेश्वरलाई नखोज्ने सबै ठूला र साना स्त्री र पुरुषलाई मार्ने तिनीहरूले निश्चय गरे। ठूलो स्वरले चिच्याएर तुरही र नरसिंगा बजाउँदै तिनीहरूले स्वयं परमप्रभुको शपथ खाएर बाचा बाँधे। सारा यहूदा यो शपथ खाएकाले गर्दा आनन्दित भए, किनभने तिनीहरूले आफ्ना पूरा मनले परमेश्वरलाई यत्नपूर्वक खोजेका थिए अनि उहाँ पनि तिनीहरूले पाउन् भनी स्वयं प्रकट हुनुभयो। यसैले परमप्रभुले तिनीहरूलाई चारैतिरबाट सुरक्षित गर्नुभयो। आसा राजाले आफ्नी बजै माकालाई पनि राजमाताको पदबाट हटाइदिए, किनभने असेरा देवीको घिनलाग्दो मूर्ति तिनले राखेकी थिइन्। आसाले त्यो काटेर ढालिदिए र त्यसलाई धुलो पिठो पारेर किद्रोन खोल्सामा जलाइदिए। डाँडाहरूमा भएका अग्ला थानहरू इजरायलमा रहन दिए तापनि आसा आफ्नो जीवनकालभरि नै परमप्रभुका विश्वासी भइरहे। तिनले आफ्ना पिता र तिनी आफैले अर्पण गरेका सुन, चाँदी र पवित्र भाँडाकुँडाहरू परमप्रभुको मन्दिरमा ल्याए। आसाको राजकालको 35औं वर्षसम्म कुनै युद्ध भएन। 16 अध्याय। आसाका आखिरी वर्षहरू। आसाका राजकालको 36औं वर्षमा इजरायलका राजा बासाले यहुदामाथि चढाइ गरे। यहुदाका राजा आसाको देशमा सबै प्रवेश गर्ने ठाउँहरू रोक्न भनी बासाले रामालाई मजबुत बनाए। आसाले परमप्रभुको मन्दिर र राजाको महलका भण्डारका सुन र चाँदीहरू निकालेर दमस्कसमा राज्य गर्ने अरामका राजा बेनहदद कहाँ यसो भनेर बिन्ती गरी पठाए, हाम्रा पुर्खाहरूका बीचमा भए झैँ हाम्रा बीचमा एउटा सन्धि होस्। अब म यो सुन र चाँदीको सौगात पठाउँदैछु। यसै कारण इजरायलका राजा बासासँग तपाईँको सन्धि तोडिदिनुहोस् र मेरो विरुद्धमा गरेको यो धावा तिनले छोडिदिउन्। बेनहददले आसा राजाको कुरा स्वीकार गरे। तिनले आफ्ना सेनापतिहरूलाई इजरायलका सहरहरूका विरुद्धमा लड्न हुकुम दिए र तिनीहरूले इयोन, दान, हाबिलमैम अनि नप्तालीका सबै भण्डार राख्ने सहरहरूलाई कब्जा गरे। जब बासाले यो कुरा सुने तब तिनले रामालाई मजबुत बनाउन छोडिदिए र त्यसमा गरिराखेका सबै काम बन्द गरिदिए। त्यसपछि आसा राजाले यहुदाका सबै मानिसहरूलाई आफूसित लगेर बासाले सुरक्षित गरेको रामा सहरका ढुङ्गा र काठहरू उठाएर लगे अनि गेबा र मिस्पालाई मजबुत पार्न ती प्रयोग गरे। त्यसबेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आएर भने, तपाईले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर अरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इजरायलका राजाको सेना तपाईको हातबाट भागेको छ। के कुशीहरू र लिबियालीहरू असंख्य रथहरू र घोडचढीहरू भएको विशाल सेना थिएनन्? तापनि जब तपाईले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईको हातमा सुम्पिदिनुभयो, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईले मूर्खता गर्नुभयो। अब उपरान्त तपाईले युद्ध गरिरहनु पर्नेछ। यी कुराले आसा ती दर्शीसँग रिसाए, यतिसम्म कि आसाले तिनलाई थुनामा राखे। त्यसबेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे। आसाको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्मै यहुदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्ना पितृहरूसित सुते। तिनी त्यस चिहानमा गाडिए जो तिनले दाउदको सहरमा आफ्ना निम्ति बनाएका थिए। त्यसमा निपुणता साथ मिसाएर बनाएका सबै किसिमका मसला मिलाइएका थिए अनि मानिसहरूले तिनको सम्झनामा एउटा ठूलो आगो बाले। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।